बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान, किसान,
किसान, किसान,
किसान, किसान, किसान, किसान, किसान।
नमस्कार। कृषि पेसाका सारथी किसानको पेसा र जीवन सुधारका अनेक आयाम प्रस्तुत यस कार्यक्रममा यहाँलाई स्वागत छ।
यस किसान कार्यक्रमको साथमा अबको व्यापारिक केन्द्र बुद्ध मल, गंगबु नयाँ बसपार्क, काठमाडौँ।
दर्शकवृन्द, अर्गानिक तथा प्राकृतिक कृषि उपजहरूको बजारीकरण र प्रवर्धनमा टेवा पुर्याउने उद्देश्यले आयोजना गरिएको अर्गानिक कृषि मेला सफलतापूर्वक सम्पन्न भएको छ। लगायतका विषयमा तयार पारिएका किसान साप्ताहिक गतिविधि कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। नेपालकै पहिलो अर्गानिक कृषि मेला पाटनमा सम्पन्न भएको छ। 17 गते समापन भएको 4 दिने उक्त मेलामा लगभग 50,000ले अवलोकन गरेको मेलामा करिब 5 लाख रुपैयाँ बराबरको कारोबार भएको मेला संयोजक शान्ता कोइरालाको भनाइ छ। मेलामा अर्गानिक चिया, कफी, जुस, तरकारी, प्राङ्गारिक मल, च्याउ, डेरी उत्पादन, माछा, मासु, हर्बल उत्पादन, मसला, खाद्यान्न, फलफूल, तेल लगायत 50वटा स्टल थिए। अर्गानिक तथा प्राकृतिक कृषि उपजहरूको बजारीकरणमा टेवा पुर्याउने, उत्पादक र उपभोक्ता बीचको मूल्य अन्तरलाई न्यूनीकरण गर्दै स्वस्थ भई बाँच्न पाउने अधिकारको संरक्षण गर्न र उपभोक्ता हितको संरक्षण तथा सम्वर्धनमा सहयोग पुर्याउने उद्देश्यका साथ मेला आयोजना गरिएको हो। नेपाली बजारमा अन्न तथा बिउ बिजन सुरक्षित गर्न अन्तर्राष्ट्रिय गुणस्तर प्राप्त नयाँ प्रविधि भित्रिएको छ। यस प्रकारको हर्मेटिक स्टोरेज ब्याग मेरो एग्रो प्रालीले विगत 5 वर्षदेखि वितरण गर्दै आएको हो। अन्तर्राष्ट्रिय राइस अनुसन्धान संस्थान र ग्रेनप्रो इन्कर्पोरेसनको समन्वयनमा निर्मित ब्याग कृषि अनुसन्धान परिषद नार्कद्वारा गुणस्तर प्रमाणित भइसकेको छ। यस प्रकारको झोलामा अन्नपात तथा बिउ बिजन कसरी सुरक्षित हुन्छ, विषादी र ढुसीको समस्या हुन्छ कि हुँदैन भन्ने प्रश्नको उत्तरमा वितरक रूपक थापा।
अब पुरानो प्रविधिबाट भण्डारण गर्दा लस हुने जुन 100%मा 33% लस हुन्थ्यो भने अब यो प्रविधिबाट चाहिँ भण्डारण गर्दा चाहिँ त्यो लसलाई चाहिँ घटाएर चाहिँ 1देखि 2%सम्म ल्याउन सकिनेछ।
अक्सिजन ट्रान्समिसन रेट कम भएको 50देखि 60 किलोग्रामसम्म अन्न भण्डारण गर्न सकिने ब्यागको बजार मूल्य 300 रुपैयाँ पर्छ भने 5 वर्षसम्म उपयोग गर्न सकिन्छ। यो प्रविधिको प्रयोग गर्दा अन्न बाली भण्डारण गरेको 48देखि 72 घण्टाभित्र नै सबै किसिमका किरा मर्ने हुँदा वार्षिक 2% भन्दा बढी अन्न नाश नहुने वितरक थापाको दावी छ। बीचमा ग्यास ब्यारियर सहित 3 तहबाट निर्मित नयाँ प्रविधिको स्टोरेज ब्याग प्रयोग गर्न थालेपछि घुन किराको समस्याबाट छुटकारा भएको कृषक तुलसा थापाको अनुभव छ।
यो हामीले 3 वर्ष अघिदेखि गऱ्यौँ। पहिला पुरानो प्रविधिबाट चाहिँ राख्दाखेरि किरा लाग्ने, ढुसी लाग्ने, मुसा लाग्ने, पानीहरू पर्दा नि ओसिलो हुने हुन्थ्यो। अहिले चाहिँ यसमा राख्दा चाहिँ मुसाले नि खाएको छैन, ढुसी नि लागेको छैन र किरा नि लागेको छैन र ओसिएको पनि छैन।
अन्नपात तथा बिउ बिजन सुरक्षाका लागि भित्रिएको यस प्रकारको झोला सम्बन्धी सूचना किसानकोमा राम्ररी पुग्न नसकेको र उपयोगिताका विषयमा चर्चा हुन नसकेकाले उपयुक्त भइकन पनि प्रयोग प्रवर्धन हुन सकेको छैन।
किसान खबरका साथमा।
इजरायलको सिप नेपालमा लगानी, सलोम एग्रिकल्चर प्राली।
दर्शकवृन्द, प्रतिस्पर्धी बजारबाट गुणस्तरीय तरकारी, फलफूल तथा माछा मासु लगायत खाद्य सामग्रीको एकीकृत खरिद बिक्री बजारका रूपमा फस्टाउँदै गएको बल्खु कृषि तथा तरकारी बजारका अन्तर्पक्षमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
दैनिक 500 मेट्रिक टन हाराहारीमा तरकारीको कारोबार हुने बल्खु कृषि तथा तरकारी बजारमा काठमाडौँ आसपासका जिल्ला र तराईबाट तरकारी आयात हुन्छ। निजी क्षेत्रको लगानीमा सञ्चालन भइरहेको यो बजार 13 रोपनी क्षेत्रफलमा फैलिएको छ। बागमती र बल्खु खोलाको दोबानमा रहेको यो बजारमा तरकारी र फलफूलका अतिरिक्त जिउँदो माछा, अस्ट्रिच, कुखुरा तथा खसीको मासु, खाद्यान्न, दुग्धजन्य वस्तु बिक्री वितरण हुँदै आएको छ। विक्रम सम्वत 2068 सालमा स्थापना भएको बजार व्यवस्थित, सुरक्षित तथा गुणस्तरीय तरकारी, फलफूल तथा तरकारी बिक्री वितरणको उद्देश्य राखेर स्थापना गरिएको हो। विदेश भ्रमणका क्रममा अवलोकन गरिएको व्यवस्थित तरकारी बजार जस्तै नेपालमा पनि यसको आवश्यकता खड्किएका कारण बल्खु कृषि तथा तरकारी बजारको स्थापना गरिएको हो।
रामकृष्ण कुँवर, म, पलमान घिसिङ तीनजना साथीहरू मिलेर हामीले बल्खु तरकारी बजारलाई अनि होइन हामी यहाँ चाहिँ चलाउँ भन्ने सोच आएर हामीले त्यसलाई चाहिँ अगाडि बढायौँ र फलस्वरूप हामीले त्यस खालको सफलता प्राप्त गरेका छौँ भनेर अहिले हामी अरू साथीहरूलाई पनि यस्तो खालको व्यवस्थित तरिकाले बजार खोल्नुहोस् चल्छ भन्नेमा उहाँहरूलाई हामी चाहिँ सन्देश दिन चाहन्छौँ।
बल्खु तरकारी तथा फलफूल बजार सञ्चालनमा आउनु अघि काठमाडौँको ठूलो बजार कालीमाटी मात्र थियो। एकमात्र बिक्री केन्द्र हुँदा एकातिर बजारमा एकाधिकार बढ्छ भने अर्कोतिर किसानले उचित मूल्य पाउँदैनन्। मूल्य र गुणस्तरका लागि काठमाडौँमा प्रतिस्पर्धी बजारको महसुस गरेर यो बजार सञ्चालनमा ल्याइएको बजार सञ्चालक समितिका अध्यक्ष मोहन बस्नेत दोहोर्याउनुहुन्छ।
मलाई के पीडा भयो भने यो भएको कारण चाहिँ कालीमाटी तरकारी बजारभन्दा अर्को बजार नभएको कारणले मैले अर्को ठाउँमा बेच्न पाइनँ र यहाँ चाहिँ प्रतिस्पर्धा भएन भन्ने मेरो महसुस भयो। र मलाई त्यसपछि के लाग्यो भने ओहो, यसको लागि अल्टरनेट एउटा प्रयास बजार हुनुपर्छ भन्ने सोच भयो। र त्यसपछि मैले संलग्न अरू बजारहरूलाई पनि सपोर्ट गर्ने भएँ। जय किसान सहकारी सङ्घले एउटा त्यहाँ खोलेको थियो, त्यसमा पनि म सपोर्ट गर्न पुगेँ, तर उहाँहरूको व्यवस्थापनले गर्दाखेरि उहाँहरू चाहिँ डुब्नु भयो, चलाउन सक्नु भएन। त्यसपछि मैले यसलाई धेरै ठाउँ अध्ययन गरेपछि किन चाहिँ तरकारी व्यवसायमा गर्ने व्यवसायीहरू डुबिरहेका छन्, बजार खोल्नमा कसैको इन्ट्रेस्ट छैन भन्ने कुरा भएपछि यो चाहिँ अत्यन्त संवेदनशील चाहिँ रहेछ।
नेपालमा उत्पादन हुने सबै स्थानका तरकारी बिक्री यस बजारमा पाइन्छ। यसका अतिरिक्त विदेशबाट आयात हुने तरकारी पनि यस बजारमा आउँछ। व्यावसायिक रूपमा तरकारी उत्पादन नभएका कारण यस बजारमा पाइने 50% तरकारी विदेशबाट ल्याउनु परेको व्यवसायीहरूको भनाइ छ। तरकारी बजारसँग जोडिएको अर्को महत्त्वपूर्ण सवाल विषादीयुक्त छ कि विषादी मुक्त छ भन्ने पनि हो। बजार सञ्चालक समितिका अध्यक्ष बस्नेतका अनुसार प्रक्रिया उल्टो चक्रमा घुमेको छ।
राखेका छन्, बजार खोल्नमा कसैको इन्ट्रेस्ट छैन भन्ने कुरा भएपछि यो चाहिँ अत्यन्त संवेदनशील चाहिँ रहेछ। कपडा बेचेको जस्तो
बल्खु कृषि तथा तरकारी बजारमा बिचौलियाको समस्या नरहेको सञ्चालकको दावी छ। बजार परिसरमा सीसीटीभी क्यामेराबाट सुरक्षा निगरानी गरिन्छ। सेक्युरिटी गार्ड, बिजुली लगायतका आधारभूत पूर्वाधारको सहजता छ यस बजारमा। बजारमा व्यवसाय गर्न पाएकोमा दङ्ग व्यवसायीहरूका सरकारसँग केही असन्तुष्टि पनि छन्।
सामान जाम भएर बस्दिरह्यो भने अब आज सामान नसिदिँदा हाम्रो भोलि आएको सामान त हाम्रो अलपत्र हुने भयो। त्यो कारणले गर्दाखेरि आजको सामान हाम्रो बेलुका साँझसम्म आजै कटिदिने भइसकेपछि त हाम्रो भोलि आएको सामान फेरि फ्रेस उहाँहरूले लैजान पाउनुहुन्छ, हामीले पनि पठाउन पाउँछौँ।
अब मेरो पोइन्ट अफ भ्यूबाट भन्दाखेरि अब यो रिङ रोड यो बन्ने कुरा छ, अलिकति यहाँ हामीलाई यो रिङ रोडको चाहिँ नि बनाएको कारणले यहाँ धुलोहरू अलिकति बढिरहेको छ, बजारमा अलिकति सामान बिग्रिरहेको अवस्था छ। अब यो अब हेरौँ तुलनात्मक रूपमा अलिकति सुधार चाहिँ देखिन्छ, बन्दै गरेको देखिन्छ, अब यो नियन्त्रण होला नै।
नेपालमा कृषि उत्पादन र बजारीकरणका प्रशस्त सम्भावनाहरू छन्, जसबाट मुलुकको आर्थिक समृद्धिमा टेवा पुग्दछ। त्यसको उदाहरण बनेको काठमाडौँको बल्खु कृषि तथा तरकारी बजार। यस प्रकारको बजारको सहजताले किसानलाई कृषि उत्पादनमा उत्साह थपिन्छ।
शिक्षाभित्रै त्यो चाहिँ जानकारी गराइदिउँ, पढाइदिउँ भनेदेखि ट्राफिक र कृषि कुरा हामीले अनिवार्य रूपमा चाहिँ शैक्षिक क्षेत्रभित्रबाटै लिएर गयो भने आम जनताले कृषिमा फेरि फेरि उत्साह, उमङ्ग र उसलाई एउटा हिम्मत आउँछ, अनि मात्रै हामी आत्मनिर्भर हुन सक्छौँ भन्ने लाग्दछ।
किनमेल स्थलका रूपमा विकास गर्न सञ्चालकले अघि सारेको योजनाले पूर्णता पाउन आवश्यक देखिन्छ।
यस किसान विशेष रिपोर्टका साथमा
Nepal China agriculture centre.
आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती।
दर्शकवृन्द, नेपालको कृषिलाई व्यावसायिक तथा आधुनिक बनाउने क्रममा विषादीको प्रयोग बढेको टिप्पणी नयाँ होइन। यसबाट जनस्वास्थ्य र वातावरणमा नकारात्मक असर परिरहेको छ। हामीले पनि समय समयमा उठाउँदै आएको विषय हो। सरकारले यो विषयलाई कसरी हेर्छ? सहकर्मी कमला भट्टराईले बाली संरक्षण निर्देशनालयका निर्देशक दिल्लीराम शर्मासँग कुराकानी गर्नुभएको छ। सोही कुराकानी प्रस्तुत गर्दैछौँ अबको प्रस्तुतिमा।
यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बाली संरक्षण निर्देशनालयले चाहिँ कस्तो खालको कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, त्यसको विषयमा बताइदिनुहोस् न।
बाली संरक्षण निर्देशनालयले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ। यसले विशेष गरेर हामीले चाहिँ क्वारेन्टाइन सम्बन्धी काम सञ्चालन गर्छौँ। विभिन्न नाकाहरू छ, हाम्रो 15वटा नाका छ। 15वटा चेकपोस्टमा हामीले आयात निर्यात हुने एग्रिकल्चर कमोडिटीहरूको बारेमा त्यसलाई हामीले क्वारेन्टाइनको नियम कानुन अनुसार हामीले क्वारेन्टाइनको काम गर्छौँ एउटा। दोस्रो, विषादी पञ्जीकरण र रजिस्ट्रेसन गर्ने र लाइसेन्सिङ गर्ने कार्य हामीले सञ्चालन गर्छौँ। त्यसै गरेर आइपिएम कार्यक्रम, प्लान्ट क्लिनिकका कार्यक्रम र विशेष गरेर अझ भन्ने हो भने बाली संरक्षण निर्देशनालयले नीतिगत कुराहरू, रोग किराहरू सम्बन्धी त्यसको व्यवस्थापन कसरी गर्ने सम्बन्धमा चाहिँ नीतिगत कुराहरू, नीतिगत चाहिँ तपाईँको चाहिँ हाम्रो जिल्लामा भएका हाम्रा प्राविधिक साथीहरूलाई बेक स्टपिङ गर्ने कामहरू हामी सञ्चालन गर्छौँ।
यो बाली संरक्षण निर्देशनालयले चाहिँ विगत 3 वर्षदेखि यो विषादीको द्रुत परीक्षण मेसिन राखेर कालीमाटी तरकारी बजारबाट जुन सुरु गर्यो, त्यो चाहिँ अहिले कहाँसम्म पुग्यो, त्यसको बारेमा नि केही बताइदिनुहोस् न।
अब हामीले कालीमाटीमा विषादी को अवशेषको जुन विश्लेषण गर्ने प्रयोगशाला स्थापना गऱ्यौँ, त्यसले राम्रो सफलता हासिल गरेको हामीले बुझ्यौँ र त्यसले चाहिँ खास गरेर उपभोक्ताको स्वास्थ्यलाई पनि त्यसले चाहिँ सम्बोधन गरेको हामीले देख्यौँ। त्यस पश्चात हामी चाहिँ कालीमाटीमा मात्र होइन, काठमाडौँमा मात्र मान्छे छैनन्, अन्त पनि हामीले यो सञ्चालन गर्नुपर्छ भनेर हामीले 6 ठाउँमा त्यो प्रयोगशाला स्थापना गर्ने हामीले जमर्को गरेछौँ पोहोर सालदेखि र अहिले हामीले 6 ठाउँमा स्थापना गरिसक्यौँ र 6 ठाउँमा स्थापना गरेर हामीले अहिले 3-4 ठाउँमा हामीले तालिम पनि सञ्चालन गरिसक्यौँ र त्यहाँ कार्यक्रम पनि सञ्चालन भइसकेको छ।
यो विषादी परीक्षण मेसिन त हामीले राख्यौँ होइन, तर किसानको प्राविधिक क्षमता स्तर नबढाइकन एकैचोटि तरकारी बजारमा गएर विषादी परीक्षण मेसिन राख्दा अलिकति उपभोक्तावादी भयो भन्ने गुनासो छ किसानको। के
अब यो यसो हो, हामीले के भने एकैचोटि राखेको होइन। जिल्ला कृषि विकास कार्यालयले हाम्रो 50 वर्षदेखि काम गरिरहेछ। हामीले चाहिँ कृषि विकास कार्यालय मार्फत कृषक दाजुभाइ दिदीबहिनीहरूलाई विषादी सम्बन्धमा विभिन्न किसिमका कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ र कृषक दाजुभाइ दिदीबहिनीहरूले पनि धेरै ठाउँमा चाहिँ विषादी सम्बन्धी चाहिँ तालिमहरू र त्यसमा अरू पाठमा सहभागी हुने मौका पनि पाउनुभएको छ। कस्तो कस्तो विषादीहरू कुन क्षेत्रका कृषकहरूले बढी हाल्दो रहेछन् र कुन क्रपमा बढी हाल्दो रहेछन् भन्ने कुराको अनुगमन गरेर अनि त्यसमा हामीले फलोअप गर्ने गरेछौँ। जुन क्षेत्रमा हामीले बढी पाएका छौँ त्यो क्षेत्रका कृषक दाजुभाइ दिदीबहिनीहरूलाई कृषि विकास कार्यालय मार्फत तिनलाई चाहिँ चेतनाको कार्यक्रममा सञ्चालन गर्दै आएका छौँ।
यो कालीमाटी तरकारी बजारमा मेसिन राखेपछि चाहिँ कुन क्रपमा बढी विषादी प्रयोग हुँदो रहेछ, कुन क्षेत्रमा हुँदो रहेछ नि थाहा भयो त अहिले?
अहिले हाम्रो विश्लेषण हामीले जुन गरेका छौँ, अब गत सालको एक वर्षको विश्लेषणमा विशेष गरेर गोलभेडामा, बोडीमा, भान्टा अनि करेलामा हामीले चाहिँ बढी मात्रामा विषादी भएको हामीले पाएका छौँ।
अनि एग्रोभेट व्यवसायीहरूले चाहिँ विषादी सँगसँगै यो मास्क, एप्रोन लगायतका जति पनि यो विषादी प्रयोग गर्दा चाहिने सामानहरू छ त्यो पनि बिक्रीको लागि राख्न पर्ने एउटा नियम बनाउन पाए चाहिँ राम्रो हुन्थ्यो कि के छ त्यसको बारेमा?
यो हामीले पटक पटक भनिरहेका छौँ होइन। विषादी सम्बन्धका एउटा एसोसिएसन पनि छ होइन, नेसनल एसोसिएसन पनि छ, उहाँहरूसँग हाम्रो कुराकानी भइरहन्छ। कति प्रतिशतले चाहिँ यो पहिरन लगाउँछन् त भनेर, यो पहिरन लगाउँदै नलगाउने, केही पनि नलगाउने, अब कसैले मास्क लगाउला होइन, कसैले चाहिँ मास्क कसैले पन्जा लगाउला, कसैले के लगाउला, केही पनि नलगाउने चाहिँ 61% रहेछ, केही पनि नलगाउने है।
र केही लगाउने, कसैले मास्क लगाउने, कसैले पन्जा लगाउने चाहिँ 41% पायौँ। र सबै कुरो लगाउने त 0%।
यो प्रोटेक्टिभ मेजर युज गर्नको लागि चाहिँ अभियानको रूपमा बाली संरक्षण निर्देशनालयले कार्यक्रम गर्नुपर्ने होइन र?
एकदमै हो र हामीले गरिरहेछौँ। यो के हो भने अब हामीले यसलाई वितरण गर्न त सक्दैनौँ, हरेक कृषकलाई चाहिँ हामीले किनेर दिन सक्दैनौँ। हामीले त किसानहरूलाई के जानकारी गराउन सक्छौँ भने यो लगाएन भने यो बेफाइदा हुन्छ है।
समस्याको रूपमा जुन हाम्रो डेट एक्सपायर भएको विषादीहरू छ नि, त्यो चाहिँ डम्पिङ गर्नको लागि, त्यसको चाहिँ व्यवस्थापन गर्नको लागि कुनै एउटा निकाय छैन, त्यो चाहिँ व्यवस्थापन गर्न लागि ठाउँ छैन भन्ने व्यवसायीहरूको गुनासो, यसको विषयमा चाहिँ के भइरहेछ?
अहिले नयाँ ऐनमा हामीले के व्यवस्था गरेको छौँ भने सातैवटै चाहिँ प्रदेशमा एउटा एउटा चाहिँ तपाईँको चाहिँ वायर हाउस बनाउने, यसको स्टोर गर्नको लागि, अनि त्यसपछि हामीले बल्ल चाहिँ डिस्पोज गर्ने भनेर चाहिँ अहिले नयाँ ऐनमा हामीले व्यवस्था गरेछौँ। त्यो नयाँ ऐन पारित हुने बित्तिकै त्यो व्यवस्था अनुसार हामीले सातैवटा तपाईँको प्रदेशमा त्यो वायर हाउसमा तुरुन्तै बनाउँछौँ, जसले गर्दाखेरि त हजुरले भन्नुभयो जस्तै त्यो राख्ने समस्या नहोस् भनेर त्यसलाई राख्ने, सुरक्षित साथ राख्ने, अनि त्यसपछि सबैको मिलाएर चाहिँ अनि त्यसपछि त्यसलाई डिस्पोज गर्ने भन्ने हामीले सोचाइराखेका छौँ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकवृन्द, मासुजन्य खाद्यवस्तुको उत्पादन स्रोतमा प्रयोग हुने जनावर तथा पन्छी मध्ये बङ्गुर पनि एक हो। तर नेपालमा व्यावसायिक बङ्गुर पालन कार्य चुनौतीपूर्ण छ। कारण केलाउने प्रयासमा छौँ अबको प्रस्तुतिमा।
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
2072 सालको विनाशकारी भूकम्पले थला परेका व्यवसाय मध्येको एक ग्रिनरी एग्रो इन्टिग्रेटेड अहिले बिस्तारै तङ्ग्रिँदैछ। भूकम्पका समयमा 500वटा बङ्गुर गुमाएको एग्रोलाई त्यसपछि लगत्तैको नाकाबन्दीमा दाना अभावका कारण बाँकी रहेकालाई पनि बचाउन मुस्किल पर्यो। 2066 सालमा 27 जना साथी मिलेर संयुक्त लगानीमा सुरु भएको बङ्गुर पालनमा भूकम्प र नाकाबन्दीपछि 26 जना साथी अलग्गिए, तर राजु प्रसाद ज्याख र जित कुमार गाँकुसीले व्यवसायबाट आशा मारेनन्। अहिले उनीहरू बाँकी रहेका बङ्गुरलाई बढाएर मौलाउँदो व्यवसाय बनाउन लागि परेका छन्। भक्तपुरको सूर्य विनायक नगरपालिका चितपोल 3 मा 25 रोपनी जग्गा लिएर 95वटा बङ्गुरबाट व्यवसाय सुरु गरिएको थियो। बङ्गुर पालन अन्य पशुपालनका तुलनामा निकै कठिन छ। बङ्गुर पालनमा लागेका ज्याख र गाँकुसीका अनुभवमा एकातिर बङ्गुर पालकलाई समाजले राम्रो मान्दैन, यसलाई हुर्काउने दाना तथा चारोको अभाव छ। बङ्गुरको मासु सबैले खाँदैनन्। एउटा बङ्गुरको पाठापाठीको प्रतिमूल्य 3500 रुपैयाँदेखि 4000 रुपैयाँसम्म पर्छ। एउटा मासु खान योग्य बङ्गुर 50,000 रुपैयाँसम्ममा बिक्री हुन्छ। सम्भावना छ, तर बङ्गुर पाल्ने वातावरण र बजार खुल्ला छैन।
भुइँचालो नाकाबन्दी लगत्तै चाहिँ स्वाइन फ्लूको हल्ला पनि आयो, बङ्गुर पनि बिकेन। अनि पैसा भइकन पनि दाना किन्ने नै भएन, केही कच्चा सामानै छैन। त्यतिखेर लगभग हाम्रो चाहिँ 500, 700, 600 चान्चुन बङ्गुर चाहिँ अगाडिको खेतमा 1 रोपनी जग्गामा चाहिँ लगभग च्यानै बनाएर चाहिँ हामीले पुर्यौँ। भन्दाखेरि अहिले यो जुन तपाईँले देखिराख्नु भएको छ, यो खोर खाली भएको कारण चाहिँ त्यो हो। एउटा त्यो साथसाथै नाकाबन्दी र भुइँचालो पश्चात चाहिँ हाम्रो 37वटामा चढ्यो बङ्गुर सङ्ख्या। तर अहिलेसम्म आउँदाखेरि फेरि हामी चाहिँ त्यसलाई रिकभर गर्दै चाहिँ लगभग 200 चान्चुन पुगेको अवस्था छन्। अब यो देखिराख्नु भएको छ, यो खोर पनि अब बिस्तारै भर्ने सुरसारमा हामी छौँ, बिस्तारै प्रयोग हुँदैछ।
आर्थिक, सामाजिक तथा मनोवैज्ञानिक समस्याका बावजुद पनि ज्याख र गाँकुसीले 25 रोपनी जग्गामा बङ्गुर पालनसँगै मौसमी तरकारीहरू पनि उत्पादन गर्दै आएका छन्। यस प्रकारको खेतीले बङ्गुर पालनको दुर्गन्धलाई कम गर्छ। बङ्गुरको गुणस्तरीय प्राङ्गारिक मलले तरकारी उत्पादन बढ्छ, बायोग्यास समेत उत्पादन गर्न सकिने व्यवसायीको भनाइ छ।
बङ्गुर पालनको साथसाथै हामीले तरकारी गर्नुको कारण चाहिँ के छ भने हामीले कुनै पनि चिज खेर नजाओस् भनेर, जस्तै बङ्गुरको मलबाट हामी अहिले ग्यास निकालिरहेछौँ, ग्यासबाट हामीले अहिले ग्यास किन्न पर्दैन, त्यसैबाट हाम्रो चाहिँ खाना पाक्छ। अनि दोस्रो कुरो चाहिँ हाम्रो जुन यो तरकारीमा हामी अर्ग्यानिक तरकारी लगाउने विचारमा छौँ, त्यसमा चाहिँ हामीले जुन त्यसबाट गएको झोल मलहरू हामी चाहिँ काउली बालीमा जस्तै यो गोलीबेडाहरूमा हाम्रो तरकारीहरूमा चाहिँ यही चाहिँ हामी यो मलहरू प्रयोग गर्छौँ।
यस फार्ममा बङ्गुरका लागि सुत्केरी कक्ष, मासुयोग्य बङ्गुरका लागि छुट्टै कक्ष, पानी तथा खानाका लागि आधुनिक तरिका विकास गरिएको छ। एउटा बङ्गुर मासुका लागि तयार हुन 8 देखि 10 महिना लाग्छ। खेर गएका खानेकुरा खुवाएर पालिएका बङ्गुरभन्दा दाना खुवाएर पालिएको मासु स्वस्थ तथा गुणस्तर हुने राजु प्रसाद ज्याख बताउँछन्।
पहिलाको परम्परा छ नि हाम्रो, बङ्गुर फोहोरी हुन्छ
दाना र खाना फरक कुरा हो। दाना महँगो पर्छ, खाना सस्तो। बजार दाना खुवाएको र खाना खुवाएको बङ्गुर दुवैको मासुको भाउ एउटै छ।
जमाएको
त्यसैले गुणस्तरीय मासु उत्पादन गर्न कठिन छ। फार्म सञ्चालन गर्दाको दुःख सुनाउँदै राजु प्रसाद ज्याख।
पहिलाको अवस्थामा चाहिँ हामीले चाहिँ आफैले दाना बनाएर पनि खुवाएको थियौँ, तर दाना खुवाएर को मासुको मूल्य र जुन वेस्टेज खुवाएको मूल्य चाहिँ एउटै भइदियो भन्दाखेरि दाना खुवाएर पाल्नै सक्दैनौँ हामी, दानाको कसै उठाउन गाह्रो छ। अब जस्तै वेस्टेज खुवाएर पाल्यो भने चाहिँ दाम त्यही छ भने किन दाना खुवाउनु पऱ्यो र, वेस्टेजै खुवाउँदा भयो। ढुवानीमा छ नि बङ्गुर लाने बेला चाहिँ चेकपोस्टहरूमा चाहिँ विभिन्न भेटनेरीहरू खोजिदिने, अब त्यो कुनै बेला भेटनेरी नहुँदाखेरि चाहिँ घन्टौँ चाहिँ दुःख दिने, अनि पैसा खुवायो भने चाहिँ पठाइदिने, त्यस्तो समस्याहरू छन्। अनि एउटा जस्तै चाहिँ दानाहरू ल्याउँदाखेरि बङ्गुर दाना बङ्गुर बोक्ने मान्छे नै गन्दैनन्।
समाजले राम्रो मान्दैन, सरकारले सहयोग गर्दैन। यी दुई क्षेत्रमा सकारात्मक भए युवाहरूले विदेशी भूमिमा पैसा कमाउन जानै पर्दैन, उनीहरूको सुझाव छ।
हामी किसानीलाई किसानको रूपमा नहेरिकन चाहिँ हामी चाहिँ एउटा के भिखारीको रूपमा हेरिरहेछ साथीहरूले। तर यो भिखारी होइन, यो जुन मलमा चाहिँ जुन फोहोरमा पनि मोहर हुन्छ भने जस्तै यो फोहोर होइन, यो मोहर सम्झेर हामीले चाहिँ काम गरिरहेछौँ। यसको लागि चाहिँ राज्यले के गर्दै हुन्थ्यो भनेदेखि व्यवस्थित हामीलाई अनुदान चाहिँदैन, कम्तीमा पनि हाम्रो चाहिँ माग के छ भने हाम्रो यो लगानी जुन लगानी छ, लगानी चाहिँ मा चाहिँ सस्तो ब्याज दरमा मात्रै दिए हामी चाहिँ सन्तुष्ट हुने थियौँ।
ङाकुसी र ज्याखसँग विगत 10 वर्षदेखि सँगै काम गर्दै आएका भीमसेन राई फार्मको सबै काम गर्न जान्दछन्।
बङ्गुरमा धेरै चुनौती नै छ। जो कोहीले अब गर्छु भनेर गर्न पनि सक्दैन, यो काम पनि फोहोर काम हो।
उनलाई नाफा कसरी कमाउन सकिन्छ, के गर्दा बङ्गुर राम्ररी हुर्कन सक्छन् ज्ञान छ। बङ्गुरलाई खाना खोज्न उनी विभिन्न ठाउँमा जान्छन्। सहरमा मानिसले फालेको खाना चारोको रूपमा फार्ममा ल्याई पुर्याउन निकै कठिन छ, उनी अनुभव सुनाउँछन्।
बङ्गुरमा धेरै चुनौती नै छ। जो कोहीले अब गर्छु भनेर गर्न पनि सक्दैन। यो काम पनि फोहोर काम हो, फोहोर काम पनि हो र चुनौती पनि धेरै चुनौती नै छ। धेरै मान्छेले अब घृणा पनि गर्छ, फोहोर बोकेर हिँडे बट्टा यस्तो वेस्ट फोहोर गन्धा गरेर हिँडे भन्छ। र बढी यो पुलिसले पनि दुःख दिने काम गरेको छ। मैले धेरै दुःख पनि भोगेँ।
3000 रुपियाँ लिन्छ। पहिला
नेपालमा बङ्गुरको मासु उपभोग नहुने होइन। ठूला होटलले विदेशबाट मासु आयात गर्छन्।
7 त्यो 1 डजन चाहिँ
नेपाली उद्यमीलाई प्रवर्धन गर्न सके सस्तो मूल्यमा गुणस्तरीय मासु उत्पादन तथा प्रयोग गर्न सकिन्थ्यो, व्यवसायीको भनाइ छ।
जुन विदेश पलायन भएका दाजुभाइ दिदीबहिनीहरू तिनीहरूलाई चाहिँ ब्रेक गरेर चाहिँ हाम्रो नेपालमै स्वरोजगारी चाहिँ दिन सक्छौँ जस्तो लाग्छ। त्यसको लागि चाहिँ अब सरकारले पनि हस्तेमा हाइसे गरेर साथ दिनुपर्छ। जस्तै अहिलेसम्म कतिपय चाहिँ अनुदानका कुराहरू ल्याइदिनु भयो, त्यो अनुदान नदिकन कम पर्सेन्टमा ब्याज दिएर त्यस्तो गरेर लगायो भने जुन युवा स्वरोजगारलाई चाहिँ यसलाई चाहिँ साँच्चीकै चाहिँ स्वरोजगारमै उत्पादन मासु चाहिँ बनाउन सक्छौँ। जुन बाहिरबाट आयात गर्छौँ नि हामी, त्यसलाई चाहिँ ब्रेक गर्न सक्छौँ जस्तो लाग्छ।
बङ्गुरको मासुका परिकार तुलनात्मक रूपमा कम तयार पारिन्छ, तर पनि यसका लागि चाहिने मासु आयात गर्नु परिरहेको छ। नेपालको हावापानी, खानपान बङ्गुर जातिका लागि उपयुक्त छ। यसबेला सरकारले स्वदेशी मासु उत्पादनमा जोड दिने तथा मासुको स्रोतका रूपमा प्रयोग हुने जनावरको पहिचान, तिनबाट मासु उत्पादनमा निर्भरता, रोग र नियन्त्रण विधिका विषयमा किसानहरूका बीचमा शिक्षामूलक तथा सचेतनामूलक कार्यक्रमको खाँचो एकातिरको आवश्यकता हो भने अर्कोतिर व्यवसायीहरूलाई लगानी मैत्री वातावरण, उत्पादित वस्तुको बजार र मूल्यका विषयमा सरकारको ध्यान जान आवश्यक देखिएको छ।
सर, यो फोहोर सफा गर्दाखेरि यो प्रत्येक फोहोरहरू करिब करिब चाहिँ 56वटा खाँचो जुनै पनि सानो ठुलो
किसान सफलताका कथाका साथमा।
हामी सबैको सरोकार कृषक राष्ट्रिय मासिक।
दर्शकवृन्द, नेपालमा कृषि पेसाबाट देशको अर्थतन्त्रमा ठूलो योगदान पुग्न सक्छ, तर त्यसका लागि हरेक किसानले आफ्नो पेसामा सम्भावना देख्ने वातावरण तयार हुनुपर्छ। यो एकल प्रयासले मात्र सम्भव छैन। त्यसैले सबै मिलेर किसानलाई पेसा सञ्चालन गर्न प्रोत्साहन गर्ने काममा लाग्नु आवश्यक छ। हामी भने यस कार्यक्रममा सूचना केन्द्रका रूपमा काम गर्न तत्पर छौँ। तपाईँ पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौँ मिडिया, अनामनगर, काठमाडौँ। तपाईँले हामीलाई स्क्रिनमा देखाइएका फोन नम्बर, फेसबुक र युट्युब च्यानलमा पनि भेट्न सक्नुहुनेछ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
किसान, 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 किसान।
यस किसान कार्यक्रमको साथमा अबको व्यापारिक केन्द्र बुद्ध मल, गंगबु नयाँ बसपार्क, काठमाडौँ।